सुन्नुहोस् अनि यो न्युज पनि प्रसारण होस्। मैले कसैको एक रुपियाँ पैसा खाएको तपाईँलाई थाहा पाउनुभयो भने म तपाईँलाई 4 गुणा फिर्ता दिन्छु। तपाईँहरूको एक पैसा खाएको तपाईँहरूको निम्ति मैले मेरो सिङ्गो भाडा।
फुलमालाले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ, टिका पनि लगाइदिँदै हुनुहुन्छ।
उहाँलाई फुल माला गुच्छाबाट स्वागत गरिदिनु हुन सबै यहाँका घोपाली टोलवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल सयपत्रीको फुलमालाले स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर। पर्दैन, स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर।
त्यसै गरेर अनि अब हाम्रो घोपाली टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई
ल गजब, धन्यवाद। ल thank you, thank you.
यो जानकारी पनि छ कि हामी कसरी चाहिँ कस्तो दुःख कष्टमा थियौँ।
ल यसरी चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
अब त्यस्तो दुःख कष्टलाई हामी हाम्रा नेतृत्वलाई जब केन्द्रनुमा नेतृत्व पुर्याउँछौँ तब त्यस बेला तकलाई हामी धैर्य धारण गरौँ।
ल यहाँनिर यहाँको स्थानीयहरूले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। दर्शकमानहरू, म तपाईँलाई देखाइरहेको छु यो केराबारीमा यहाँको स्थानीयहरूले अत्यन्तै राम्रोसँग स्वागत सम्मान पनि गर्दै हुनुहुन्छ।
यदि
ल ल यहाँ आमाले फुलले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल यसरी बुवाले चाहिँ फुल दिएर टिका लगाइदिँदै हुनुहुन्छ यसरी स्वागत सम्मानको लागि। ल ल यहाँनिर स्थानीयहरूले स्वागत सम्मान फुलले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
नेता जतिको भयो आज म पक्कै।
ल यहाँ माया, तपाईँलाई माया गरेको रहेछ यहाँको स्थानीयहरूले। ल हेर्नुहोस् है, यहाँको दिदीहरू यहाँको ल स्वागत सम्मान यसरी गर्दै हुनुहुन्छ। ल खदा लगाएर चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर। ल हाम्रो आमाहरूले स्वागत सम्मान, ल
मालाभन्दा देश बनाउनु चाहियो हामीलाई।
ल आशीर्वाद पनि दिँदै हुनुहुन्छ उहाँहरूले। ल खदा लगाएर सम्मान स्वागत गर्दै हुनुहुन्छ।
Hello hello check, hello check. आदरणीय हाम्रा घोपाली टोलवासी,
अत्यन्तै स्वागत सम्मान गर्नुभएको छ यहाँनिर यहाँको स्थानीयहरूले, हामी देख्न सक्छौँ।
घोपाली टोलवासीमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै उपस्थिति भइदिनु हुनका लागि हार्दिक अनुरोध।
ल हेर्नुहोस्, फुल दिँदै हुनुहुन्छ। ल बुवाहरूले यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
हाम्रो श्रम गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु बादल राईज्यू। सकियो। अब यसको धैर्य धारण र यसको सत्य तथ्य
साथै के गर्ने, कसरी गर्ने, टोल कमिटी गठन गरेर कसरी
व्यक्ति हौँ। त्यस कारणले गर्दा हामी सबैलाई समय अमूल्य छ। हामीले चाहिँ गफ गरेर चाहिँ हाम्रो जीविका आर्जन हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सबै काम गर्ने मान्छे हो, श्रमदाता हौँ। त्यस कारणले गर्दाखेरि हामी सबै श्रममा जानु।
ल दर्शक महानुभावहरू, हामी केराबारी आइसकेको छौँ भने यहाँनिर
दिनेश मान थापाज्यूको सवारी भइसक्यो।
फुलमालाले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ, टिका पनि लगाइदिँदै हुनुहुन्छ।
उहाँलाई फुल माला गुच्छाबाट स्वागत गरिदिनु हुन सबै यहाँका घोपाली टोलवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल सयपत्रीको फुलमालाले स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर। पर्दैन, स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर।
त्यसै गरेर अनि अब हाम्रो घोपाली टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई
ल गजब, धन्यवाद। ल thank you, thank you.
यो जानकारी पनि छ कि हामी कसरी चाहिँ कस्तो दुःख कष्टमा थियौँ।
ल यसरी चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
अब त्यस्तो दुःख कष्टलाई हामी हाम्रा नेतृत्वलाई जब केन्द्रनुमा नेतृत्व पुर्याउँछौँ तब त्यस बेला तकलाई हामी धैर्य धारण गरौँ।
ल यहाँनिर यहाँको स्थानीयहरूले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु यो केराबारीमा यहाँको स्थानीयहरूले अत्यन्तै राम्रोसँग स्वागत सम्मान पनि गर्दै हुनुहुन्छ।
यदि
ल
आमाहरू यतै बस्नुहुन्छ। हजुर, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। म यतै
ल यहाँ आमाले फुलले चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
सबैजनालाई।
ल यसरी बुवाले चाहिँ फुल दिएर टिका लगाइदिँदै हुनुहुन्छ यसरी स्वागत सम्मानको लागि। ल
धन्यवाद, धन्यवाद, सबैजनाले धन्यवाद धन्यवाद धन्यवाद।
ल यहाँनिर स्थानीयहरूले स्वागत सम्मान फुलले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
नेता जतिको भयो आज म पक्कै।
ल यहाँ माया, तपाईँलाई माया गरेको रहेछ यहाँको स्थानीयहरूले। ल हेर्नुहोस् है, यहाँको दिदीहरू यहाँको ल स्वागत सम्मान यसरी गर्दै हुनुहुन्छ। ल खदा लगाएर चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर।
माला त साँच्चीकै
ल हाम्रो आमाहरूले स्वागत सम्मान, ल
मालाभन्दा देश बनाउनु चाहियो हामीलाई।
ल आशीर्वाद पनि दिँदै हुनुहुन्छ उहाँहरूले। ल खदा लगाएर सम्मान स्वागत गर्दै हुनुहुन्छ।
Hello hello check, hello check.
आदरणीय हाम्रा घोपाली
अत्यन्तै स्वागत सम्मान गर्नुभएको छ यहाँनिर यहाँको स्थानीयहरूले, हामी देख्न सक्छौँ।
टोलवासीमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै उपस्थिति भइदिनु हुनका लागि हार्दिक अनुरोध।
ल हेर्नुहोस्, फुल दिँदै हुनुहुन्छ। ल बुवाले यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश मान्ताबाज्यूको
ल धन्यवाद, धन्यवाद।
उपस्थिति भइसकेको छ। यहाँहरू सबैलाई धैर्य धारण गरिकन यहाँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यहाँनिर स्वागत सम्मान गर्नुभएको छ होइन।
आदरणीय गोपाल टोलवासी
ल यहाँनिर चाहिँ अध्यक्षज्यूलाई अहिले भर्खरै मात्रै यहाँको स्थानीयले स्वागत सम्मान गरिसक्नु भएको छ।
र त्यसअनुसारले हाम्रो हलमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूको अनुमति चाहन्छु। आज मिति 2082 8 महिना 23 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 6 तयाजुङ घोपाली टोल निवासी ज्ञानबहादुर ज्ञानु राईको अध्यक्षतामा यही धरान उपमहानगरपालिकाका पार्टी श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री बान्तबाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमुख अतिथि श्रमदाता टोल समिति गठन गरिएको सबैमा जानकारी गराउँदछौँ र उपस्थितिमा कार्यक्रम सञ्चालनकर्ता म गोविन्द बहादुर श्रेष्ठ पनि यहीँ खुद यहाँहरूको सामु 1.5-3 घन्टादेखि म हाजिर पनि छु। र अब त्यसै गरेर प्रमुख अतिथि त उपस्थिति भइहाल्नुभयो। अब विशेष अतिथिको लागि हाम्रो नगरका सदस्य हाम्रा एमबी शेर्पाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अतिथि हाम्रो कोका च्यानललाई पनि उहाँ पत्रकार पनि हुनुहुन्छ र उहाँलाई अतिथि पनि आसन ग्रहण मैले आसन ग्रहणको लागि उपस्थिति गराउनु। श्रम संस्कृति माटो चिन्ह नै हो भन्ने हामी सबैको चाहना हो भन्न र भावना हामीले लिएका छौँ। अब त्यसै गरेर यो निर्णयहरू म सुनाइन र अब यसमा फेरि घोपाली टोल संस्थामा रहेको समस्याहरूमा अति नै सान्दर्भिक भनाइ राखी दिनुभयो कि भन्ने यो चाहिँ पछाडि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुहुनेछ। र अब अतिथिकै उपस्थितिको कार्यक्रममा यहाँ हाम्रा यहीँ स्थानीयवासी हुनुहुन्छ बादल राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु बादल राईज्यू। र अब बादल राईज्यूले केही रिपोर्टिङ राख्नुहुनेछ, म त्यो उहाँलाई आग्रह गर्न चाहन्छु अलिक पछाडि। तर उहाँको यहाँको चाहिँ नि एउटा चाहना भावना रहेछ, उहाँहरूले चाहिँ नि धेरै चाहिँ नि कल्पना यहाँहरू सबैको घोपाली टोलवासीबाट श्री सप्तरङ्गी संस्कृति समूहको दर्ता गर्नको लागि पनि हामी आशाको अपेक्षा राख्छौँ भनेर नगर अध्यक्षज्यूलाई अहिले रिपोर्ट राख्नुहुनेछ भनेर यो मैले अहिले रिपोर्ट राखिदिएको छु। र अब म कार्यक्रम सञ्चालनकर्ता भएर मैले अलिकति थोरै बोल्नेछु यहाँहरूसँग। यहाँहरूले भन्नुभएको छ धेरैले धेरैको चाहना भावना र छ, श्रम भनेको के हो, संस्कृति भनेको के हो, माटो भनेको के हो।
र यो पार्टी पार्टी भन्छन्, धेरै पार्टी आए, पार्टीले पार्टी हामीलाई सके, हामी अब सकिने पर्यो, नेपालै सकियो। अब यसको धैर्य धारण र यसको सत्य तथ्य र इमान्दारिता हामी पिछडेका वर्ग क्षेत्र लिङ्गलाई समेट्नको लागि अब विकल्प के हो त भनेर उहाँहरूले भनिसक्नु भएको छ। अब विकल्प भनेको हाम्रो श्रम संस्कृति नै पार्टी पो हो कि भनेर उहाँहरूले हिजो अस्तिदेखि नै हामी आउँदाखेरि उहाँहरूले सुनाएको स्थिति छ र म पनि खुसी भएको स्थिति छ। र अब यहाँलाई मैले भन्नुपर्ने हुन्छ, म सञ्चालक भएर हुन त त्यति बोल्नु नपर्ने हो, हामी अलि छिटो मिठोमा पनि छौँ। कुरो के हो भने श्रम संस्कृति पार्टी र अनि माटो चिन्ह पहिलो छातीमा हात राखेर यहाँहरू तपाईँ हामी सबैले 2006 सालदेखि अहिले 2082 तकको अन्तरालमा नेपाल त के विश्वभरि सारा संसारै कहाँ रहेको छ त भन्दा माटो। बिना माटो तपाईँ हामी केही पनि गर्न सक्छौँ? सक्दैनौँ। तर यता कता हामीलाई त माटोलाई नभएर हामीलाई बाटै बाटो जताततै लथालिङ्ग भत्ताभुङ्ग भ्रष्टको जताततै भयावह पारेको स्थिति। कसले पारो त भन्दा फेरि पार्ने पनि तपाईँ हामी। फेरि यो नसोध्नु कसरी पार्यौँ भन्ने फेरि यो शङ्का पर्ला। कसरी पर्यो भन्दाखेरि हिजो पनि तपाईँ हामी थियौँ, आज पनि तपाईँ हामी। तर तपाईँ हामीलाई सुख शान्ति समृद्धि चाहिएको थियो, देशको उन्नति प्रगति विकास, हामी सबैलाई सुख शान्ति होस् भन्ने चाहिएको थियो। तर तपाईँ हामीले नै हाम्रै नाता गोता पर्ने हाम्रै नेपाली विदेशलाई त हामीले त सुनेर पठाएका त दुःख दिने मात्रै, अनि यताउता गएर तपाईँहरूलाई पैसा उठाउने मात्रै, लेभी अरे त्यसको बाउको लेभी हुनको लागि हाम्रा बादल राईज्यूलाई केही मिनट आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। बलबहादुर राईज्यू,
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने नगर कमिटीका नगर अध्यक्षज्यू र उपस्थित पत्रकार सर म्याम र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा तायजुङ चोकवासी आमा बुवाहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। अब समस्याहरू यस गाउँमा धेरै छन्, जस्तै कि बाटोहरू पिच भएका छैनन्, नालाहरू बनिएका छैनन्, त्यस समस्याहरू छन्। र आजको यस कमिटी जुन यो बैठक छ, यस बैठकमा चाहिँ हामीले यहाँ टोल कमिटी गठन गर्नका लागि र यहाँ श्रम संस्कृति पार्टीद्वारा जनचेतना साथै के गर्ने, कसरी गर्ने, टोल कमिटी गठन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू जानकारी गराउन यहाँ उपस्थित हुनुभएको छ हाम्रा अतिथिज्यूहरू। र यस टोलमा भएका समस्याहरू धेरै छन्। यहाँ हाम्रा अभिभावकहरूले एउटा हाम्रा नगर कमिटीबाट केही हुन्छ होला भन्ने हाम्रो सानो अपेक्षा छ। र हामी यस ताइजोङ चोकवासीहरूले श्रम संस्कृति पार्टीलाई पछ्याउँदै उहाँहरूको काम र उहाँहरूको परिणाम आत्मसात गर्दै आउने दिनहरूमा ताइजोङ चोकवासीहरू एक हुँदै श्रम संस्कृति पार्टीलाई चाहिँ नै सहयोग गर्नेछन् भन्ने अपेक्षाका साथ म चाहिँ मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मिठो कुरा राख्नुभयो। यतिको मिठो कुराहरू यसरी श्रम संस्कृति के हो भनेर चाहिँ नि धेरैमा कम आएको थियो, तर उहाँले चाहिँ मिठो कुरा राखिदिनु भयो। र अब त्यसै गरेर अरू कोही हुनुहुन्छ भने आइदिनु होला। र अब अर्को कुरो फेरि के छ भन्दाखेरि अहिले हाम्रो समस्या, बस्तीको समस्या, यहाँको भावनाको समस्या भन्नुपर्दाखेरि अहिले कुनै पनि पार्टी थियो र यहाँ तिमीहरूलाई सुकुम्बासीको समस्या, यहाँ कुनैको पनि समस्या परेछ भने यस्तै भनेर चाहिँ यहाँको अहिले जसरी हामीले लिनिङको लागि यहाँ चाहिँ हामीले राखेका छौँ, त्यस्तोमा अब म त तपाईँको 27 वर्ष गरिसकेपछि मलाई त थाहा छैन कसरी चाहिँ पट्याउनु पर्ने मान्छेलाई। त्यो पट्याउनुको लागि चाहिँ हामी चाहिँ मेन आधा बिग्रेको छ हाम्रो, आधा चाहिँ सबै कुरो खान्ते पिन्ते यो डोमा क्या डो, यो पैसामा। तपाईँको कतिजना छ? कतिजना जति छ? 100-200 मान्छे पुग्छ?
अनि म शुद्ध सिद्ध भयो भने त ठिक छ, छैन त मलाई झार्नु छ, मसँग यति हजार चाहिँ यति सो छ, ए यति लाख जति दिनु होला हो र, त्यसो भने यति जति लिने 4-5 लाख दिनु, अनि यसो यसो बाँड्ने। अनि म जस्तो गधा चाहिँ फेरि के गर्छु भने चट्ट उताबाट ल्यायो, 4 भागमा 3 भाग गोजीमा हालो, अनि एक भाग अलिअलि सुँगायो, सुँगाएपछि तपाईँ हामी फेरि फुरुक्कै ए नम्बरी पनि बनाइदिइहाल्छ अरे, तपाईँ हाम्रो केही परेछ। अहिले फेरि यहाँ कोही मान्छे कुट्नु पर्यो, काट्नु पर्यो, कसैको बुढी लानु पर्यो, कसैको छोरी चाहिँ नि तान्नु पर्यो भने यति छिटो अगाडि बढ्छौँ कि तपाईँ हामी क्या। चोर्नु, कुट्नु, काट्नु, ढाँट्नु, छल्नु, छलकपट गर्नु, जाल झेल चुक्लीबाजी गर्नु चाहिँ हाम्रा यो चाडा पारो पहिलो नम्बरमा छन्। पार्टीको माटे चिन्हको बिन्ती तपाईँ हामी अब त्यसो गरेर हाम्रो गुन्जासा हुँदैन। त्यो गुन्जासामा हामी भुलेर एकदम सत्य तथ्य इमान्दारिता यदि हुनुपर्छ। हामी मानव हौँ, मर्छौँ, हामी जसरी जन्म्यौँ जस्तो जन्म्यौँ त्यस्तै जानुपर्छ भनेर यहाँहरू सबैले बुझिदिनुहुन्छ भनेर यहाँहरूलाई नमन गर्दै अब हाम्रो यस सबै खालेर मैले बोलेको पनि र यहाँ चाहिँ नि घोपाली टोलवासीको मैले दुःख सुख सुनाएको पनि सबै हाम्रो प्रमुख अतिथिज्यूबाट विशेष गरी उहाँले अब हुन त म त धेरै बोलेँ होइन, उहाँ त्यति बोल्नुहुन्न। अझ मेयर साहेबको अगाडि त म त त्यसरी उफ्रिनै पाउँदिनँ, बोल्नै पाउँदिनँ, कडौरोमा दुई चार शब्द। अब त्यस्तो कस्तो होला रूपमा चाहिँ मान्छे क्या, हेर्दा मान्छे सानो हुनुहुन्छ, हेर्नु त जहाँ गयो मौरी, मौरीको राना जस्तो। र त्यही अनुसार फेरि मलाई सम्झना आइहाल्यो, हाम्रोमा रानाको खाँचो रहेछ रहन्छ भन्ने कुरो पनि बुझ्नुपर्ने भयो है। जस्तो मौरी हुन्छ नि, झ्याप्प छोपेर बस्छ, भरे त त्यो भित्र राना हुँदो रहेछ क्या। यदि त्यो राना छैन भने त त्यो मौरी विचलित भएर त कहाँ कहाँ गएर कसलाई टोकेर सोरेर त्यस्तो गर्छ। हो, हाम्रो देशमा अहिले त्यही स्थिति छ र बल्ल हामीले रानो भेटाएको छौँ क्या। हाम्रो मेयर साहब अहिले कहीँ बोलाएर जानु भएन, उहाँको इच्छाले म फलानु जिल्ला फलानु ठाउँमा जान्छु मात्रै भन्नुहुन्छ, कहाँबाट उहाँ चाहिँ फलानु आउँदैन हुन्छ भनेपछि कहाँबाट आउनुहुन्छ मान्छे त्यस्तो गोला भनेपछि के त भन्दाखेरि विशेष गरी सत्य र इमान्दारिता। अब विकल्प मात्रै दुईटा छ, सत्य रोज्ने कि असत्य रोज्ने। यो सत्य युग, द्वापर युग, त्रेता युग अनि यो कली, यो कलीमा धपक्कै बलि। हेर्नुहोस्, विकल्प एउटै छ, कुन चाहिँ रोज्नुहुन्छ हामीले रोजिहाल्नु पर्यो, हामीले सत्य इमान्दारिता भन्ने विकल्प मात्रै हर्कराज साम्पाङमा छ रहेछ भनेर उहाँ बोल्दाखेरि उहाँले बोलेको हुँदैन, उहाँलाई बोलिदिने भन्ने कुरो सुम्निमा पारुहाङको जो माओवादीको, ए माओवादी अरे तपाईँको देवादी देव हाम्रो के अरे महादेव उहाँको एउटा अंश हो भनेर सोद्धा हुन्छ। जुन अहिले सुम्निमा पारुहाङ पनि उहाँको अंश अवतार थियो, अब त्यही सुम्निमा पारुहाङको अवतार भनेर हामीले सोद्धा हुन्छ। र यहाँले यो भन्दै अब यो सबैको जवाब दिन हुनको लागि हाम्रा उपस्थिति हुनुभएका प्रमुख अतिथि श्री श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु गोविन्दज्यू। म यहाँलाई सबैभन्दा पहिला मेरो आफ्नो परिचय दिन गइरहेको छु। मेरो जन्म चाहिँ भोजपुर टेम्केमयो गाउँपालिका वडा नम्बर 4 मा भएको हो। त्यस पछाडि म अहिले चाहिँ 2063बाट होला म धरानको वडा नम्बर 18 न्यु रोड लाइनमा बसोबास गर्दै आइरहेको छु। म बान्तावा राई हो। यहाँहरूलाई आज यति म खुसी लागेको छ। यहाँहरूको समय हामी सबै कृषक यही माटोसँग सम्बन्धित व्यक्ति हौँ। त्यस कारणले गर्दा हामी सबैलाई समय अमूल्य छ। हामीले चाहिँ गफ गरेर चाहिँ हाम्रो जीविका आर्जन हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सबै काम गर्ने मान्छे हो, श्रमदाता हौँ। त्यस कारणले गर्दाखेरि हामी सबै श्रममा जानुपर्ने हुन्छ। तथापि हजुरहरूको श्रमलाई थाती राखेर यो हाम्रो समय हामीलाई दिनुभएकोमा यहाँहरूलाई मेरो तर्फबाट र हाम्रो नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी आज किन यसरी एक ठाउँमा भइरहेको छौँ, किन हामीले यसो गर्नु परिरहेको छ भन्ने कुरो सबै तपाईँहरूलाई थाहै छ। विगतका दिनहरूमा हाम्रो देशमा विभिन्न कालखण्डहरूमा विभिन्न घटनाहरू घटिरहेको यहाँलाई सर्वविदित छ। र हामी यो श्रमको कुरा लिएर हामीले यो धरानमा श्रम संस्कृतिको सुरुवात गऱ्यौँ। यो सुरुवात गरिरहँदाखेरि भिजन हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको थियो। त्यसमा साथ सपोर्ट सहयोग गर्ने तपाईँहरू सबैजना हुनुहुन्थ्यो। तपाईँहरू सबैको सहयोगको कारणले गर्दा हामीले धरानमा विभिन्न किसिमको क्याम्पेनहरू, विभिन्न किसिमको विकासका कुराहरूमा सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हरेक प्रोजेक्ट सफल हुनको लागि म एक्लै, हाम्रो पार्टी अध्यक्ष एक्लै, एकजनाले एक दुईजनाले सम्भव थिएन। हामीले त्यहाँ कोका के अरे होइन पखुवाबाट सुरु गरेको श्रमदान हामीले 45 किलोमिटरको पानी कोकाबाट लिएको यहाँलाई सर्वविदित छ। त्यो पानीले हाम्रो वडा नम्बर 6 ले खाएको पिएको छैन, यहाँहरूले पिउनु भएको छैन। तर तपाईँहरूले श्रम गरेर हामीलाई सहयोग गरेर हामीलाई त्यहाँ धरान यो 6 बाहेक अन्य वडामा पानी खानुको लागि तपाईँले ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू नभएको भए हाम्रो ती ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला क्याम्पेनहरू सफल हुने थिएन। यो सफल हुनुमा तपाईँ सबै वडावासीको त्यति नै महत्त्वपूर्ण छ। हामीले श्रमदान गरिरहँदाखेरि कसै एकजनाले मात्रै यो श्रमदान हुन्छ भनेर हामीले सोचेका छैनौँ। हामीले म एक्लैले गर्छु भनेर हुने कुरा होइन। यो सबैको उति उति नै के अरे महत्त्व छ। जति म यहाँ कुर्सीमा बसेको छु त्यति नै तपाईँहरू भुइँमा बस्नेको महत्त्व छ। यदि कुर्सीमा बस्ने मान्छे ठुलो, तल बस्ने मान्छे सानो, हामीमा त्यो हुँदैन। हामीले श्रम गर्दाखेरि न तपाईँहरूलाई तपाईँ कुन जातको हो, तपाईँ कुन धर्मको हो, तपाईँ कुन पार्टीको हो भनेर हामीले सोधेका छैनौँ र हामी सोध्न पनि चाहँदैनौँ, सोध्न पनि सोध्दैनौँ। किनकि यो धरान तपाईँ हामी सबैको हो। हिजो दलका साथीहरूले हामीलाई ठुल्ठुला कुराहरूमा झुटो बोलेर ठुल्ठुला कुराहरूलाई चाहिँ प्रलोभन देखाएर हामीलाई अँध्यारोमा राखिरहे। तर अब हामी यो श्रम संस्कृति पार्टी भन्ने यो पार्टीमा त्यस्तो हुँदैन। यहाँ ढुक्क हुनुहोला। हामीले बोल्नुमा धेरै मान्यता राख्दैनौँ, हामी गर्नुमा मान्यता राख्छौँ। आदरणीय नगरवासी, आदरणीय वडावासी, यहाँलाई म स्पष्ट भन्न चाहन्छु, हामी भाषणमा होइन, हामी काममा विश्वास गर्ने व्यक्ति। हाम्रो पार्टीमा न कोही नेता हुन्छ न कोही कार्यकर्ता हुन्छ। म नगर धरान उपमहानगरपालिकाको अध्यक्ष, श्रम संस्कृति पार्टीको म अध्यक्ष होइन, म तपाईँहरूको अगुवाई काम गर्ने अगुवाई लिडर हो। म आफू लिडर मात्रै सम्झिन्छु, म कुनै त्यो नेता सम्झेको छुइनँ र नेता पनि होइन। र यो श्रम संस्कृति पार्टीले यहाँ आदरणीय टोलवासीलाई म के भन्न चाहन्छु भने, हामी धेरै कुरा बोल्दैनौँ, तर बोलेको कुरा साँचो हुने कुरा बोल्छौँ। तपाईँलाई चुनावको बेला आयो, तपाईँलाई यो बाटो हामी यसपालि च्याट्टै बनाइदिन्छौँ, हामीलाई जिताउनुहोस् भनेर झुटो आश्वासन दिँदैनौँ।
विगत दलका साथीहरूले हामीलाई यो बाटो अहिले पिच भइहाल्छ, यो सुकुम्बासीको समस्या अहिले हल भइहाल्छ, के अरे अहिले धनी पूर्जा दिइहाल्छौँ भनेर विगतका साथीहरूले थुप्रै गफ लगाए। तर हामी त्यस्तो गफ लाउँदैनौँ। हामीले हुने कुरा मात्रै हुन्छ भन्छौँ। अब अहिले तपाईँहरूको थुप्रै समस्या छ, यो चाहिँ नि रोडहरूको पिच गर्नुपर्ने छ, यो चाहिँ नि फुटबल ग्राउन्ड लेभल साइडको बनाउनु पर्ने छ, अर्को एउटा चाहिँ नि के संस्था भन्ने थियो, के त्यसलाई रजिस्ट्रेसन गर्नुपर्ने छ भन्ने कुरो, त्यो के संस्था छ है यो भन्नु त, के संस्था पो थियो, के समूह भन्ने पो छ एउटा, त्यो संस्थालाई तपाईँहरूको
श्री सप्तरङ्गी संस्कृति समूह।
त्यो संस्थालाई रजिस्ट्रेसन गर्ने कसरी गर्छ, के गर्छ भन्ने कुराहरू थियो। यी कुराहरू हामी क्रमगतमा नम्बर वाइज गर्छौँ, तर यो टोलले चाहिँ कुन चाहिँ पहिला गर्नुपर्ने हो र हामीसँग बजेट कति छ, हामीले बजेट कति परेको छ, त्यस कारणले गर्दा त्यो कुराहरू वडावासीसँग छलफल गरेर हामी गर्छौँ। पहिला त्यस्तो थिएन, जसले अहिले यसो हाई हुई गर्न सक्यो, भागभुग गर्न सक्यो, उसले यही गर्नुपर्छ भनेर सुरु गर्यो, अनि 5 सालमा हुनुपर्ने 10 साल भइसक्यो छैन, कता गयो भने त ठेकदार भागो पो भन्छ। सुन्नुहोस् त, त्यहाँ ठेकदार भागेर हुन्छ? श्रम संस्कृति पार्टीमा ठेकदार भाग्दैन। हामीले विकासै कुराहरू वडाका टोलका हामी सबै मिलेर गर्नुपर्छ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो बाटो बनाउने, ग्याभलिङ बनाउने भने नगरबाट पाउनुपर्ने कति पैसा त्यो नगरले हामीलाई दिनुहुन्छ सबै, अनि हामी श्रमदान गर्छौँ। तर ठुल्ठुलो कुराहरू जस्तै ठुलो यो ठुलो यहाँदेखि तलैसम्मको बाटो पिच बनाउँदाखेरि त्यो भने हाम्रोमा अलिक टेक्निकल कुराहरू हुँदैन, त्यो भने हामी ठेक्का लाउने त्यो प्रक्रियाहरू तपाईँलाई पछि हामीले सम्झाउने बुझाउने छौँ। र अहिले हामीले किन यो अहिले श्रम संस्कृति पार्टी खोल्नु पर्यो भन्ने कुरामा अलिकति तपाईँहरू धुलमुल होला, यसबारेमा अलिकति म छोटोमा यहाँहरूप्रति म राख्न गइरहेको छु। यो श्रम संस्कृति पार्टी खोल्नु हामी श्रमदान मात्रै गरेर ढुङ्गा र मुढा मात्रै बोकेर नहुने रहेछ। हाम्रो कुरा माथिसम्म कसरी नसुन्ने रहेछन्, यो त स्वतन्त्रबाट आएको, यसलाई त के भन्नु, बजेट पनि अलिक कम्ती कम्ती धरानलाई दिँदो रहेछन्। या स्वतन्त्रबाट उठेको चाहिँ नि मेयरले जित्यो भनेर होला अलिक कम्ती कम्ती गर्दो रहेछन्। अनि हामीले पनि अब एउटा माथिसम्म पुग्नको लागि एउटा पार्टी खोलेका छौँ। त्यो पार्टीको नाम हो, हजुरहरूलाई भन्दैछु, श्रम संस्कृति पार्टी। हाम्रो चुनाव चिन्ह माटो तपाईँहरूले अब हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा देखिसक्नु भएको छ, बुझ्ने हाम्रो जेनजीहरूले बुझिसकेका छन्, जेनजीको बाबाले बुझिसकेका छन्, जेनजीको बाजे बोजूले चाहिँ नबुझेको हुनसक्छ, तर जेनजीको बाबुआमा र जेनजीले सम्झाउनुपर्छ यो है हाम्रो चुनाव चिन्ह भनेर देखाउनुपर्छ। र अहिले हामीले यो पार्टी खोलिरहँदाखेरि यो देशको कानुन विधि विधानका कुराहरूलाई हामीले मिलाउनुपर्छ, कटफट गर्नुपर्छ, छुटाउने बढाउने गर्नुपर्छ। यो अहिले बनेको सरकारको अहिले लागेको चाहिँ नीति नियम हामी ग्रास लेभलको मान्छेको लागि भएन, जहिले पनि ठुलो मान्छेको लागि मात्रै भयो। तर अब हामी श्रम संस्कृति पार्टीले हरेक कुरो बनाउँदाखेरि तल टोलबाट लगेर माथि त्यसको समीक्षा गरेर टोलकोदेखि लिएर चाहिँ वडाकोदेखि लिएर नगरकोदेखि लिएर जिल्लाको केन्द्रको प्रतिनिधिहरूसँग छलफल गरेर हामी यसलाई संशोधन गर्ने पनि यहाँहरूलाई जानकारी गराउँछौँ। तर हाम्रो पार्टीलाई 2/3 मत हजुरहरूले दिनु पर्यो। हामी श्रम संस्कृति पार्टी हाम्रो निर्णय नै आम जनता हुन्, आम श्रमदाता हो हाम्रो निर्णय।
तपाईँको हातमा छ अब देशलाई कता लाने हो, कि फेरि त्यही पुरानो प्रविधिमा गएर चाहिँ हामी फेरि चाहिँ साथीहरूले यसो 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 अलिअलि यसो यसो गर्छन् कि त्यसैलाई लिएर चाहिँ फेरि अब अरू पनि 50 वर्ष त्यसै हुने हो कि? र म आदरणीय वडावासी टोलवासीहरू मेरो यही अनुरोध छ, अब तपाईँ सोचिनुपर्छ, अब निर्णयको गर्ने मौका हजुरहरूको पालो तपाईँहरूको। हामीले गरेको काम कस्तो गर्दैछौँ, के गर्दैछौँ भने मैले गरेको काम यति राम्रो गरेँ, म त यस्तो, म त डन हो, म त यस्तो चाहिँ लिडर हो, मैले भनेर मतलब अर्थ रहेन। त्यो चाहिँ तपाईँ हाम्रो श्रमदाता सम्पूर्ण तपाईँहरूको हातमा निर्णय हो। तपाईँले श्रमदानको अगुवाई सम्झिनु भयो भने पो मलाई, म पो अनि पो अगुवाई भएँ त। मैले तपाईँहरूभन्दा ठुलो भएर म चाहिँ म यहाँको डन हो, म चाहिँ यहाँको जान्ने हो, म चाहिँ तपाईँहरूको लिडर हो भने म के अर्थ रह्यो? भोलि तपाईँलाई फिलै भएको छैन, तपाईँ यतिजना मान्छेलाई फिल हुनु पर्यो नि त। यो चाहिँ हाम्रो अगुवाई गर्ने मान्छे हो, यो चाहिँ हामीलाई एउटा राम्रो बाटो देखाउने मान्छे हो भनेर तपाईँलाई फिल हुनुपर्छ। त्यत्तिकै मैले भनेर त्यो म गफ गरी हिँडेँ भने त्यो गफै मात्रै भयो। र यो कुरामै हाम्रो पार्टी पहिलाका पार्टीहरूमा फरक हो। पहिलाका साथीहरूले गफ गर्थे, म त एक दुई कुरा गरेर गफ गरेर अनि चाहिँ थर्काइहाल्ने, अनि तपाईँ जस्तो इमान्दारी मान्छे जहिले पनि होस्, यो जड्यासँग यो चाहिँ भङ्जासँग के मुख लाग्नु भनेर हामी जहिले पनि पछि पऱ्यौँ। हामी बोलाउन जहिले पनि साँचो कुरा गर्ने मान्छे, देशभक्ति मान्छे कहिले पनि बोलेनन्। ती चाहिँ समाजलाई खराब गर्ने व्यक्तिहरूसँग डराए। तर अब आदरणीय नगरवासी टोलवासी तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू नडराउनु पर्छ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई बोल्नुपर्छ, म भन्छु बोल्नुपर्छ। तपाईँहरू अहिले के अरे सबै नबोलेकै कारण तपाईँहरूको अहिले यस्तो भएको। र यो पार्टीले 49% महिलालाई कोटा छ, माथि बनाउनलाई एउटा एकमा 49 हुनु पर्ने रहेछ। त्यस कारणले गर्दा पुरुष 51 छ, महिला 50% यो पार्टीले सिट राखेको छ। आदरणीय छोरीचेलीहरू, दिदीबहिनीहरू, तपाईँहरू सच्चा भएर निस्किनुपर्छ, देशको लागि गर्नुपर्छ भनेर सिकेर सबै कुरो हुने हो। म पहिला यो माइक दिएपछि राम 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 हात यसो भएर के पो भनौँ, नाम मेरो नाम के पो भनिने कोही बेला त्यो पछाडिको त पहिला मेरो सुरुवातको दिनको कुराहरू के यहाँहरू आदरणीय टोलवासी माइक दिएको मेरो बोल्दै थिएँ, मेरो नाम के पो भनी पठाएछु आफ्नो नाम। त्यस कारणले गर्दाखेरि हामी नबोलेको कारणले गर्दाखेरि, तर म अहिले चाहिँ अलिकति बोल्ने चाहिँ बानी भएको छु, अलिअलि बोल्छु। त्यस्तो खासै के अरे पार्टीका साथीहरू जस्तो चन्द्रमा पनि चाहिँ भुइँमै झार्ने चाहिँ होइन, तर तपाईँसँग केही कुरा बोल्नु चाहिँ अब बोल्दैछु। र आदरणीय टोलवासीहरू, आज बनेको जुन यो के अरे समिति बनेको छ, यही समितिले टोलको सबै कुरा हामी एकैचोटिमा गर्दैनौँ। हामीसँग बजेट पनि हेर्नु पर्यो होला, यावत कुराहरू हेर्नुपर्छ। फेरि हामीले 20 वटा वडामा हामीले यो बजेट बाँड्न पर्छ। तर कसरी बाँडेको छ भने जुन वडामा धेरै आवश्यक छ त्यसैलाई धेरै दिएको छ। मोटामोटी हामीसँग बजेटै भनेको यति छ, 20 वटा बाँड्दाखेरि यति यति हुन्छ। त्यस कारणले आदरणीय टोलवासीहरू, तपाईँहरूको समस्या यही बनेको आजै बनेको यो समितिले ल्याउनेछन्। यहाँ विभिन्न कुराहरू छन्, त्यही दिन लेखेर अब अहिले यहाँ लेखेर हामी लान्छौँ। त्यो चाहिँ त्यो दिन तपाईँहरूलाई चाहिँ आजको टिमलाई बोलाउँछौँ। त्यस कारणले गर्दा नगर प्रमुखमा हाम्रो राखेर कति पाउने के के गर्ने कुरा भन्नुहुन्छ, त्यही अनुसार हामीले केही गर्नुपर्छ। तर सबै बिस्तारै रूपमा हुन्छ, नआत्तिनु होला। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, तपाईँहरू अब सच्चिनुपर्छ। तपाईँहरू सच्चिने बेला भएको छ, तपाईँहरूकोमा निर्णय गर्ने जिम्मा आएको छ। यो निर्णय तपाईँको हातमा छ, हामीसँग केही छैन। मैले नेता म भन्दै हिँडेँ भने तपाईँहरूले चाहिँ मलाई नेता सम्झिनु भएन, हावामा कुरा गरे जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टीको सबैभन्दा ठुलो सर्वोच्च नै तपाईँहरू पब्लिक। तपाईँभन्दा म कहिले ठुलो होइन, तपाईँ ठुलो हो। तपाईँले बनायो भन्दा म बन्ने होला, म आफै बने है भनेर त हुने होइन होला। त्यस कारण आदरणीय वडावासी, टोलवासीहरूसँग मेरो यो विनम्र अनुरोध।
कार्डको बारेमा के के चाहिँ
अनि अब हामीले धरान उपमहानगरपालिकाको नगर समितिको अफिस धरान 11 को न्यू पशुपति लाइनमा खोलेका छौँ। यहाँले सदस्य कार्ड लिनु आउनुहोला, समय मिलाएर दुईटा फोटो, एउटा नागरिकताको फोटोकपी, 100 पैसा लिएर आउनुहोला र यहाँलाई स्वागत छ। हामीलाई यत्रो अमूल्य समय दिएर चाहिँ साथ सपोर्ट दिनुभयो, यहाँहरूप्रति धेरै धेरै आभारी छु। हामी आभारी छौँ। हाम्रो पार्टी अध्यक्ष अहिले
यो संस्कृतिको यो के अरे दर्ताको लागि के हुन्छ?
के अरे हाम्रो पार्टी अध्यक्ष अहिले काठमाडौँमा हिजो हुनुहुन्थ्यो, आज चाहिँ अलिक काभ्रेमा आउनु भएको छ, अब भोलि यहाँ आइपुग्नुहुन्छ।
काप्रे काप्रे।
लगत्तै यो हामीले टिम यो टोलको बनाइसकेपछि वडाको बनाइहाल्नुपर्छ। हाम्रो दाजुहरू नै हुनुहुन्छ, वडा हामी टोल कमिटी गरिसके वडाको बनाउनुपर्छ एउटा। त्यो चाहिँ एउटा फेरि हरेक काम गर्ने वडा ल्याउँछ, वडाले फेरि टोलमा गर्ने तपाईँ हामी नै मिलेर गर्नुपर्छ सबै कुरो। त्यस कारणले गर्दाखेरि यति भन्दै म तपाईँहरूलाई मैले यो जो रजिस्ट्रेसनको कुरा छ, कानुनी प्रक्रिया मलाई पुरै थाहा छैन, तर तपाईँहरूको त्यो टिम जुन दिन हाम्रो यो उहरू लिएर आउनुहुन्छ त्यो दिन आउनुहोला, मलाई एक कल गर्नुहोला, म सम्बन्धित मान्छेसँग भेला गरेर त्यो सल्लाह गरौँला, त्यो रजिस्ट्रेसन गर्नु के के र रजिस्ट्रेसन गर्दा के के हुने के के नहुने भन्ने कुराहरू पनि त्यहीँ यहाँहरूलाई यो हाम्रो टोलवासीहरूलाई म जानकारी गराउँछु र त्यो दिनै हामी गर्नुपर्छ भन्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हवस् हुनुहुन्छ हाम्रो रामबहादुर योन्जनजी उपस्थित भइदिइबक्सोस् त। र त्यसै गरेर सचिवज्यू रिता राईज्यूको पनि उपस्थिति। त्यसै गरेर अब कोषाध्यक्ष सुरेन्द्र तामाङज्यूको पनि उपस्थिति भइदिनु पर्यो। त्यसै गरेर सल्लाहकार मनकुमार लिम्बूज्यू पनि उपस्थिति भइदिनु पर्यो। त्यसै गरेर विष्णु कुमार राईज्यू पनि सल्लाहकारमा उपस्थिति भइदिनु पर्यो। दुईजना। हाम्रो मनकुमार लिम्बूज्यू कहाँ हुनुहुन्छ? ए ल धन्यवाद। र अन्य हामी सबै सदस्यमा रहनेछौँ। यहाँहरूलाई केही पनि पर्दा कसैले धम्की धामस गल्ती हामी गर्दैनौँ। यदि जानी गल्ती हो भने सजाय भोग्नुलाई तयारी हुनुपर्छ, अन्जान गल्ती हो भने क्षमा माफी त्यो हाम्रो हुन्छ। तर कसैको धम्कीमा कसैको हप्काइमा हामी पछि हट्दैनौँ। त्यस्तो भएर त्यति केही भयो भने अब उहाँहरू हुन्छ, उहाँहरूले भन्नुहुनेछ, उहाँहरूले सक्नु भएन भने वार्डमा, वार्डले छैन हाम्रो नगर, नगरले छैन केन्द्र। कुकुरले हड्डी छोड्।
बाट सबैले सुन्नुहोस् अनि यो न्युज पनि प्रसारण होस्। मैले कसैको एक रुपियाँ पैसा खाएको तपाईँलाई थाहा पाउनुभयो भने म तपाईँलाई 4 गुणा फिर्ता दिन्छु। तपाईँहरूको एक पैसा खाएको तपाईँहरूको निम्ति मैले मेरो सिङ्गो भाडा खर्च गरेर नगरपालिका कति धाएँ, त्यो टिन काट्दाखेरिको पीडा मलाई थाहा छ। मैले कति त्यो टिन काट्ने मान्छेलाई धाउनु पर्यो, मैले कति कति मिहिनेत गरेँ, तर कसले पनि यो गाउँमा जम्मा 45 घर हामी सुङमा चाहिँ यो एरियामा छौँ, तर एक घरले आजसम्म मलाई तिमीले दुःख गर्यौ भनेर अगाडि आउनु भएन। 3 घरले भन्नुभएको छ, मलाई थाहा छ। त्यो नाम भन्यो भने अहिले पक्ष विपक्ष छुटिन्छ, त्यो छुटाउने बेला होइन। अहिले 3 घरले मात्रै भन्नुभयो। यस्तो छोरी जस्तो हाम्रो गोपालटोलमा नारी भएको भए कति विकास हुन्थ्यो गोपालटोलमा भनेर भन्नुभयो। उहाँ अङ्कलहरूलाई म धेरै धेरै धन्यवाद पनि त्यो बेला दिएँ, अहिले पनि दिन चाहन्छु। उहाँहरू यहीँ पनि हुनुहुन्छ, दुईजना एकजना मात्रै हुनुहुन्न। यसरी नै हाम्रो विकास गर्ने क्रममा खालि हामी तल त तयार हुन्छौँ, कुनै समिति तलबाट चुकेर जान्छ, तर कुनै समिति तल तयारी हुँदै गर्दा पनि माथिबाट हामीलाई त्यो काम नगरिदिँदाखेरि हामीले यसै भनाइ खानुपर्छ। अहिले यो नयाँ समिति गठन हुनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु नयाँ समिति गठन हुनुभएकोमा। यो नयाँ समितिले हामीले जस्तो माथिबाटको अवहेलना सहनु नपरोस् र तलबाटको गाली खानु नपरोस्। माथिबाट आज जो आउनुभयो अध्यक्ष दिनेश मान्त राईज्यूले पनि हाम्रो मागहरू पुरा गरिदिनुहोस् भन्ने हामी विनम्र अनुरोध गर्दछौँ। अनि यो नयाँ समितिले पनि हाम्रो यहाँ भएको जति समस्याहरू लाउन सकेको हुन् भनेर म तपाईँलाई यहाँबाट तितो सत्य आग्रह गर्दछु। मैले जस्तो भने खानु नपरोस् र मैले जस्तो तपाईँले सहनु नपरोस्। अनि यसरी नै अब हामीले 15 वर्षदेखि हाम्रो विकास नभएको यो टोलको यो कसरी विकास गर्नुपर्छ, कुन रूपले विकास हुँदैछ, हाम्रो पहिले विकास।
हो, दोस्रो विकास कुन हो भन्ने कुरामा आज मैले मात्रै गर्दाखेरि भएर सबैको चित्त दुख्ला। अब हामी एकचोटि यहाँ भेला हुन्छौँ, कुन समस्या हाम्रो जटिल हो त्यो समस्या लिएपछि अब मेयर साहब आउँदा चाहिँ हामी त्यो समस्या राख्नेछौँ। आज मलाई पनि थाहा थिएन यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने कुरा, यदि थाहा भएको भए हामी यहाँ जटिल समस्याहरू राख्ने थियौँ। आज हामीले मोटामोटी समस्या राखेर पठाएको छौँ। हाम्रो एउटा समस्या थियो श्रम संस्कृति आज दर्ता गर्नुको लागि, त्यो दर्ता गरिदिन्छु भनेर तपाईँले प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यो लिएर हाम्रो सदस्यहरू कुन समयमा आउनुपर्ने त्यो समय तोकिदिनुहोस् र हाम्रो सदस्यहरू पनि त्यहाँ गएर त्यो समयमा नै त्यो दर्ता हुन सकेको होस् भन्ने हार्दिक अपिल गर्दै यो छोटो मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। धेरै ग्रहणशील।